हेलो साथीहरू, नमस्ते। झोरले सबैजनालाई स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म हो तपाईकै साथी भीमा थापा मगर। तपाईहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म फेरि अहिले चाहिँ अब हाम्रो चाहिँ आज 1 गते, 1 गते हाम्रो चाहिँ मिटिङ हुन्छ कि, महिनाको 1 गते चाहिँ मिटिङ हुन्छ। म चाहिँ मिटिङमा जान लागेको। म चाहिँ आज अहिले चाहिँ धेरै दिन पछाडि लगभग 5 दिनको ग्यापमा चाहिँ मैले भिडियो गराएको छु। अनि तपाईहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि तपाईहरूले चाहिँ के गर्दै हुनुहुन्छ आज भोलि? तिज पनि लागिसकेको छ। विशेष गरेर सबैजनालाई, सबै दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु। सबैजनाले राम्रोसँग मनाउनु, खुसियाली भएर रमाइलोको साथ मनाउनु। अनि तपाईहरू जो पनि जहाँ हुनुहुन्छ स्वास्थ्य रहनु, सुखी रहनु, खुसी रहनु भन्न चाहन्छु। अनि अहिले चाहिँ यस्तो दिउँसोको 12 बज्न लाग्यो है, यस्तो घाम चर्केछ। म चाहिँ यहाँ दिदीबहिनीहरूलाई कुर्दैछु। अनि सबैजना जाने भनेर आज चाहिँ सधैँ बस्ने ठाउँमा बसेको छैनौँ कि आज चाहिँ अलि पर तल दिदीकोमा जाने भनेर हामी चाहिँ हिँड्न लागेको छौँ। चाहिँ हाम्रो चाहिँ आज विशेष, आज 1 गतेको दिन पनि अनि विशेष गरेर तिज आएको भएर पनि सबै दिदीबहिनी भेला हुँदा रमाइलो गर्ने भन्ने कुरा जानकारी आएको छ। त्यही भएर हामी चाहिँ हिँड्न लागेको छौँ। हामी भन्नाले नि अब सबैजना चाहिँ अब अरू कता कता हुनुहुन्छ, जम्मा हुनु भएको छैन। म चाहिँ हिँड्न लागेको छु, जाँदैछु। यस्तो घाम चर्केछ है, छाता पनि लिएर आएन कि, सबैले छोडेर जानुभएछ मलाई त। मैले त कुरेको कुरै गरेको, थाहा नदिई जानुभएछ पर्खिन पठाएर। यस्तो घाम छ र तल दिदी जानु भएन, अलि परको दिदी चाहिँ बस्नुभएको छ, सँगै जाने भनेर। यस्तो छ हाम्रो चाहिँ यता यस्तो गाउँ हरियाली छ कि साथीहरू, यस्तो छ। तपाईँहरूकोतिर कस्तो छ? तपाईँहरूकोतिर नि हरियाली नै छ होला। विशेष गरेर पहाडतिर त एकदम रमाइलो छ। यता मकै लगाउनु पर्छ, मकै खाने भइसकेछ, ठुलो भएछ मकै, सुगाले खाइदिएछ, आधी मकै त सुगाले खाइदिएछ। यता सबै हरियाली छ कि, घाँसहरू लगाउनु भएको छ, बुटाबुटी छ यता चाहिँ। हाम्रो गाउँ यस्तो छ साथीहरू। ओ घाम यस्तो, आफू चाहिँ सेतो भएर टल्किने है, हामीलाई चाहिँ यस्तो घाममा डढाएर कालै गराइदिने। घाम पनि के साह्रो हो नि। हेर्नु साथीहरू, हाम्रो दिदी, कमेडी दिदी यहाँ तिजको लागि रेडी भएर। ओहो, लरीबरी। आज यस्तो रमाइलो छ हाम्रो मिटिङमा चाहिँ। आज हामी चाहिँ रमाइलो गर्ने, दिदी चाहिँ बल्ल हिँड्नु भएको के। पैसा उठाउने गरे त झोलामा, फेरि दिदीले पैसा उठाउने गरे। ल, खै त गीत। अहिले चाहिँ, आज चाहिँ भव्य रमाइलो हुनेवाला छ क्या साथी, हाम्रो पाल्पाली समूहमा चाहिँ आज चाहिँ भव्य रमाइलो हुनेवाला छ तिजको स्पेसल। हाम्रो दिदीबहिनीहरू मात्रै जम्मा हुने आज चाहिँ 1 गते चाहिँ रमाइलो गर्ने भनेर भन्नुभएको छ।
एउटा गीत झिक्नु न। पुतलीले जुनीमा लियो, पुतलीले जुनीमा लियो, कागतीको पातैमा,
खतरा आइछ है गाना झिक्ने त। भयो ल, अहिले चाहिँ खतरा खतरा निकाल्नु कि। हाम्रो दिदीले चाहिँ एकछिन विश्राम लिनुभएको छ कि यहाँ बसेर मादल बजाउन सिक्ने भन्दै पुरा रेडी पोजिसनमा पुरा मादल बजाउन सिक्नुभयो, पुरा रेडी हुनुहुन्छ कि, सिक्नुभएको छ।
कसरी हो?
विशेष गरेर यहाँ सिक्दै हुनुहुन्छ दिदीले चाहिँ। आज चाहिँ विशेष गरेर दिदीको प्रतिभा हेर्न पाइने भयो। कस्तो लागिरहेछ दिदी?
ए, मलाई त रमाइलो लाग्छ क्या त, अरूकोलाई चाहिँ नि कस्तो हुन्छ थाहा छैन है। अरूको पनि मन अब इच्छा हुनु पर्यो।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ।
म त हिजैबाट दिउँसोबाट कति बजाएँ, कति नाचेँ, कति गीत गाएँ, जानी नजानी भए पनि। ल जा, भयो।
आज चाहिँ हामी चाहिँ लास्ट भएको छौँ कि, सबै आइसक्नुभएको छ।
हामी चाहिँ लास्ट भएछौँ है आज चाहिँ।
कसले
हाम्रो समूहकै साथीहरू
नाच्न सिकेको हो अनि बजाउन सिकेको हो तपाईँ?
सबैजनालाई नमस्कार। होटल सबैजना।
हामी पछि आएकोमा माफ दिनु होला हजुर।
हाम्रो चाहिँ पाल्पाली समूहकोले रमाइलो गरिरहेका छौँ साथीहरू। तिजको खाना आज चाहिँ सानोतिनो नास्ताको व्यवस्था गरेका छौँ त्यत्तिकै साथीसाथीहरू मिलेर। गर्मी भने असाध्यै छ, असाध्यै गर्मी छ। अनि यहाँ चाहिँ रमाइलो गरिराख्नु भएको छ सबैजनाले। अनि कतिजना चाहिँ गइसक्नु भएछ कामले गर्दा। हामी चाहिँ यहाँ रमाइलो गरेर बसिरहेको छौँ। यहाँ चाहिँ मादल बजाउनु भएको छ पुसाइँले, दिदीबहिनीले गाना झिक्नु भएको छ। आहा! निनी नाच्नु। गानाले चाहिँ सुर लिएर आएको छ, गीत गाएर सुर ल्याउनु भएको छ दिदीहरूले चाहिँ। हाम्रो चाहिँ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, तर पनि बाँडेर कसैले यता चटपटे गराउनु भएको छ। दिदीबहिनीको रमाइलो चटपटे गराउनु भएको छ यता कसैले।
बाबु नि यहाँ भ्लग बनाएको बहिनीले फेरि।
सबैजनाले आफ्नो काम गर्नुभएको छ।
हाई भन्ने।
ल भन्नु न त।
हाई, लाइक सब्सक्राइब गरिदिनु होला है सबैले।
ए आमाजी दिदी रिसाउनु भयो?
म त रिसिएछु, मलाई नखिचाउ।
किन रिसाउनु भयो?
लाइक सब्सक्राइब सबैले गरिदिनु होला है हाम्रो भिमा बहिनीको भ्लगमा। भ्लगमा।
दिदीहरू चाहिँ नाच्नुपर्छ कि रमाइलो गर्नुपर्छ। लजानु भयो हाम्रो दिदी चाहिँ। हाम्रो दिदीहरूले चाहिँ हामी चाहिँ सधैँ त्यो क्या डेक बजाएर नाच्ने बानी परेको के, मुखले गीत गाएर नाच्दाखेरि नदोहोर्नु भएको के। हामी यस्तो के गरे मुखले गीत गाएर धेरै नाच्दिनौँ नि त, त्यही डेगै बजाउने अनि त्यही डेक स्पिकर बजाएर त्यही नाच्ने गर्दाखेरि कि अनि सबैले नदोहोरे जस्तो गर्नुभएको छ कि। यस्तै छ साथीहरू, डेक बजाएर नाच्ने बानी परेपछि नाच्न नदोहोरिने रहेछ। चाहिँ पुदिना पनि रहेछ है यहाँ चाहिँ। हामी चाहिँ आज चाहिँ मिटिङ सकियो, फेरि मिटिङ सकिएर नयाँ सुरु भयो क्या हाम्रो चाहिँ। अनि नयाँ सुरु गरेर हामीले चाहिँ आज चाहिँ अस्ति नै त्यहाँ दिदीकोमा तिज खुलाउनु भएको थियो कि, अनि त्यहाँ चाहिँ पैसा दिनुभएको थियो क्या नाचेर। अनि त्यही पैसा चाहिँ दिदीबहिनीहरूले नास्ता पानी गर्ने, मिटिङ बस्दाखेरि भनेर चाहिँ अनि हामीले चाहिँ ठुलो होइन, सानोतिनो त्यत्तिकै रमाइलो गर्ने दिदीबहिनी बसेर भनेर चाहिँ आज रमाइलो गरेको। खासै ठुलो चाहिँ होइन, ठुलो चाहिँ हामीले चाहिँ छुट्टै अर्को फेर गराउने भनेर दिदीबहिनीहरूको सल्लाह हुँदैछ। अर्को फेर चाहिँ फेरि हामीले चाहिँ ठुलो चाहिँ पिकनिक जस्तो खाने भन्ने सल्लाह छ। हामीले चाहिँ चटपटे खाने बेला भयो, आउनुहोस् है चटपटे खाने भए। हामी त चटपटे खान लाग्यौँ।
म फेन्टा खान्छु।
म फेन्टै खान्छु।
जल खाए पनि भयो।
कस्तो मिठो भयो। चटपटे चाहिँ खतरा गराउनु भयो, यस्तो मिठो गराउनु भएको छ।
फेन्टा खान्छु मैले, खान्न।
चिसो। मैले फेन्टा खान्छु भनेको क्या। कस्तो भयो दिदी?
रमाइलो, मिठो।
चटपटे मिठो भयो। मिठो। यस्तो मिठो गराउनु भएको छ है चटपटे।
फेन्टा चिसो।
यो तपाईँले खानु है, तपाईँले के खानुहुन्छ? अहिले चाहिँ म चाहिँ घर आइसकेँ। हाम्रो चाहिँ खानपिन गर्ने सबै खानपिन गरेर नै सबैजना आफ्नो घर गइसक्नुभयो। म पनि घर आइसकेँ। अहिले चाहिँ यहाँ चाहिँ पानी आउन लागेछ, कालै र निलै आकाश चाहिँ कालै र निलै भएको छ। अनि एकदम ठुलो पानी पर्ला जस्तो छ, हावा एकदम चलेको छ कि, एकदम चलेछ हावा चाहिँ। सो आज चाहिँ रमाइलो गरी दिन बित्यो। अनि तपाईँहरूको चाहिँ कस्तो छ दिन, के गरिराख्नु भएको छ, कमेन्टमा बताउनु होला। अहिले चाहिँ पानी पनि परिसकेको छ, पानी ठुल्लै आइसकेको छ पानी। ओके गाइज, साथीहरू, आजको दिन चाहिँ हाम्रो रमाइलो भयो। अनि फेरि फेरि पनि अब तपाईँहरूले हेर्न चाहे जस्तो, हेर्न खोजे जस्तो भिडियो गराउन अझै पनि कोसिस गर्नेछु भन्दै, अनि तपाईँहरूले पनि कस्तो भिडियो गराउने भनेर कमेन्टमा लेखिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हस् त, बाई बाई। अनि साथीहरू, एउटा कुरा चाहिँ भन्न बिर्सेको, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले पनि अब भिडियो हेरेर कस्तो लाग्छ कमेन्टमा पनि लेखिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई।